संविधानले अङ्कित गरेको समावेशी छ। संविधानले अङ्कित गरेको समावेशी खै त? खै समावेशी बनाएको?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा ILO 169 लागू गर भनेर त 18 वर्ष भइसक्यो नेपालमा चाहिँ राष्ट्रसङ्घले परिपत्र पठाएको होइन। अहिले तपाईँको केबल कारकै मात्रै कुरा उठाउँदाखेरि केबल कारको संरचना हेरिरहेको छौँ नि, विकासको नाममा विनाश, पैसाको खेती, हजारको व्यापारलाई अरबमा पुर्याइसके व्यापारी दलालीहरूले। अनि त्यो सिस्टममा आओस् न, सिस्टममा आओस्, सेटिङमा होइन, सिस्टममा आओस्। तपाईँको यहाँ करोडौँ पैसा उठ्छ एक वर्षमा। लगेर तपाईँको पसल खोलेका छन्, तपाईँको तल जग्गा प्लटिङमा लगाएको छन्,
तपाईँहरू चाहिँ मुक्कुमलुङ आन्दोलनमा आउनुभएको हो?
हजुर नमस्कार।
हजुर।
हामी लिम्बुवानको 800 थुमबाट आजको मुकुमलुङको विशेष सङ्घर्षको कार्यक्रममा हामी आएका छौँ र आज यहाँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू मुकुमलुङ जो पाथिभरा भनेर अपभ्रंशित गरिएको छ, यसलाई हामी चाहिँ सकारात्मक रूपमा मुकुमलुङ नै हुनुपर्छ भनेर ऐतिहासिक विरासतमा हामी बोलिराखेका छौँ र त्यो मुकुमलुङको परिसर एउटा क्षेत्रीय माङको धानमा चाहिँ केबल कार बनाउने भनेर विकासको नाममा विनाश गर्न खोजिएको छ। यसको शिलान्यास गर्नु सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू आज हेलिकप्टर मार्फत आउने भन्ने जानकारी हामीले पाएर त्यो कुरालाई विफल गराउनको लागि आज हामी यस मुकुमलुङ परिसरको सर्वव्यापी ढुङ्गा माटो हामी उठेर आएको छौँ र अब हामी के छ हाम्रो कार्यक्रमको केही रफ्तारहरू अगाडि बढ्नेछ। प्रधानमन्त्रीज्यू आउनु नआउनु आफ्नो ठाउँमा छ।
तपाईँले यो जुन पाथिभरा क्षेत्र विकास छ र पाथिभराको मन्दिरमा भेटीघाटी छ, यहाँको भेटीहरू मात्रै उठाउने, यो बाटोभरि फोहोर मैला नै फोहोर मैला छ, यो डङ्गुर यहाँ फ्यालिराखेको छ, यसको व्यवस्थापन गर्दैन तर भेटी चाहिँ उठाएर जिल्लामा सोरेर लाने काम गर्छ, त्यसले चाहिँ के भन्नुहुन्छ?
हाम्रो विशेष लडाइँ यसैको लागि हो। लाखौँ भक्तजनहरू आउनुहुन्छ, धेरै टाढा, हजारौँ माइलदेखि टाढादेखि, उहाँहरू निर्दोष हुनुहुन्छ। उहाँहरूले चढाएको भेटी एक वर्षमा करोडौँ रुपियाँ, तपाईँको 1 करोड होइन, तपाईँको दसौँ करोड रुपियाँ पैसा जम्मा हुन्छ। तपाईँको यहाँनिर 50-60 लाख 1 करोड पैसा देखाएर 8-9 करोड पैसा लगाएर उहाँहरूले चाहिँ बाहिर बाहिर विकास गरेका छन्, बाहिर बाहिर व्यापार गरेका छन्, बाहिर बाहिर रिसोर्ट खोलेका छन्, बाहिर बाहिर तपाईँहरूको प्लटिङमा लगाएका छन्, ब्याङ्कमा सेयर गरेका छन् र बिना ब्याजमा पैसा खुलेर चलाएको छन्। त्यो पैसा ल्याएर यहाँ व्यवस्थित गर्नु पर्यो, यो फोहोर मैलाहरूलाई व्यवस्थित गर्नु पर्यो। हिँड्नु नसक्ने अन्ध अपाङ्ग लङ्गोटो अशक्त बिरामीहरूलाई व्यवस्थित गर्नको लागि यो बिचमा चाहिँ झरी बादल असिना वज्र पर्दाखेरि सुरक्षित हुने माध्यमहरू बनाउनु पर्छ यहाँको पैसाले भन्ने एउटा हाम्रो भनाइ र यथार्थ कुरा हो। र अर्को कुरो हाम्रो अघि भनिसक्यौँ, विकासको नाममा विनाश गर्न दिँदैन। केबल कारको नाममा हामी यो पाथिभरा जस्तो एउटा मुकुमलुङ क्षति शक्तिलाई मनोकामना देवीको लभ डाँडा बनाउन हामी चाहँदैनौँ र लभ डाँडा बनाउन हामी दिँदैनौँ।
पाथिभराले चाहिँ सेल्फी डाँडा बनाउनु हुँदैन भन्ने तपाईँहरूको
हो, हाम्रो जस्ट यही हो। एउटा मुकुमलुङ एउटा ऐतिहासिक विरासतमा सृष्टिकालीनदेखि नै सशक्त शक्तिको प्रतीक भएको शक्ति, आस्था विश्वास र शक्तिको प्रतिमूर्ति रहेको मुकुमलुङ जो पाथिभरा देवी भनेर अहिले चाहिँ प्रभंशित तरिकाले चाहिँ व्याख्या विश्लेषण संसारमा फैलाएर चाहिँ एउटा विस्तृत संसारमा फैलाइदिएको छ। यो ठाउँलाई हामी अहिले गोर्खाको मनोकामना जस्तो सेल्फी डाँडा र हामी चाहिँ लभ डाँडा फोटो खिच्ने रमाइलो गर्न जाने ठाउँ हामी बन्न दिँदैनौँ। केबल कार बन्नुपर्छ, तर कहाँदेखि कहाँसम्म र कसरी बन्ने एउटा मापदण्ड बनाउनुपर्छ र यहाँको ऐतिहासिक विरासतलाई जोगाउँदै यहाँको हजारौँ भक्तजनहरूले चढाएको भेटीबाट उठेको करोडौँ रुपियाँ यो ठाउँमा व्यवस्थित गर्नु पर्यो। यो फोहोर मैलालाई व्यवस्थापन गर्नु पर्यो। यहाँ सुस्वास्थ्य र यहाँको भक्तजनहरूको आपत्ति विपत्ति झरी बादल अज्र वज्र असिना पानीदेखि सुरक्षित हुने माध्यमहरू बनाउनुपर्छ र यहाँ उठाएको पैसाले लगेर आफ्नो निजी व्यापार गर्ने होइन र व्यापारको के अरे विकासको नाममा व्यापार गर्ने होइन भन्ने हाम्रो भनाइ यही हो। धन्यवाद।
हस् त।